तिम्रो जस्तै मुटु मेरो पनि नबोलाऊ मलाई निष्ठुरी भनी। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको योलाई तानाशाही भनिदिनु पर्यो। अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयो? 3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु।
यी बच्चाहरू आज स्विमिङ गर्न जान्छु भनेका छन्, हामीले कहाँ लाने होला भन्दाखेरि मलाई मुटु सरङ्ग हुन्छ मेयर साहब।
भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। तपाईँ मात्र होइन, तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ। नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई त्यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो।
महावीर पुललाई 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ।
अब म्याद थपिएको थपै छ अरे, अब ठेकदारको लापरवाही हो कि महानगरको लापरवाही हो कि?
नेपालको राजधानी काठमाडौँ, काठमाडौँको मुटु काठमाडौँ महानगरपालिकाको नगरसभाको अध्यक्षता गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डङ्गोलज्यू, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारज्यू, महानगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कर्मचारी साथीहरू, सबैलाई नमस्कार। म पहिला विषयमा जान चाहन्छु। बुँदा नम्बर 24 को टुकुचा खोलालाई खुल्ला गर्ने भन्ने विषयमा अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम हामी गरौँ। त्यसपछि टुकुचा लगायत अन्य विभिन्न नदीहरूको प्रशोधन र निर्मलीकरणको लागि पनि व्यवस्था गर्ने भन्ने कुराहरू संशोधनमा राख्नुपर्छ भनेर मैले एउटा प्रस्ताव गर्न चाहेँ। त्यसपछि आस्फाल्ट प्लान्ट बुँदा 26मा आस्फाल्ट प्लान्ट जुन राख्ने कुरा छ त्यो सम्भाव्यता अध्ययन गरेर मात्र राखौँ भन्ने म चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि यो बुँदा नम्बर 27मा सडक तथा फुटपाथ सम्बन्धमा सङ्घीय नीतिसँग नबाजिने गरी गरौँ भन्न चाहन्छु। र बुँदा नम्बर 29मा सहज सवारी आवागमन तथा पैदल यात्रीको सहजताको लागि अन्डरपास मात्र होइन, ओभरहेड ब्रिज, पेडेस्ट्रियन ब्रिज मात्रै होइन, गाडी गुड्न मिल्ने गरी ओभरहेड ब्रिजको पनि व्यवस्था गरौँ भन्ने प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 30मा त्यो आचार संहिता बनाउने कुरा छ, यसमा आचार संहिता आवश्यक छैन भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 31मा रहेको पार्किङ सम्बन्धमा सरकारी तथा सार्वजनिक जग्गामा समेत निशुल्क पार्किङ दिने गरी सम्भाव्यता अध्ययन गर्ने र सार्वजनिक स्थलमा समेत पार्किङको व्यवस्था गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 17मा कुरियर सेवा चाहिँ निशुल्क गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि बुँदा नम्बर 34मा नो भेहिकल जोन सम्बन्धी अध्ययन गर्नको लागि कार्यविधि बनाऊ। अनि बुँदा नम्बर 35मा रात्रिकालीन समयलाई अधिकतम गतिशील र सदुपयोग हुने गरी भन्ने वाक्य थप गर्नको लागि म प्रस्ताव गर्न चाहन्छु। र अर्को बुँदा नम्बर 38मा केही स्थानमा नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। अब यसो भनिराख्दा प्रमुखज्यू, यो प्रस्ताव हामी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15 को वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूले राख्नुहुनेछ र यो हामी सँगै बसेर छलफल गरेर यो खाका किन बनायौँ? हामीलाई थाहा छ 2046 सालको जनआन्दोलनले निरङ्कुश तन्त्र अन्त्य गर्नको निम्ति विभिन्न पार्टीहरू र तिनीहरूको नेतृत्वमा आम जनताहरू परिचालित भएर हामीले निरङ्कुश तन्त्रलाई फाल्न सफल भयौँ। त्यसपछि पार्टीहरूले शासन चलाउँदै गए। कुनै पार्टीले शासन चलाउँदा त्यो पार्टीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा त्यो पार्टीको विकल्प अर्को पार्टीलाई नेतृत्वमा पुर्याए। यसो गर्दै शासन चल्दै थियो। त्यसको करिब 12 वर्षपछि फेरि यो देशमा एउटा निरङ्कुश तन्त्र हाबी हुन खोज्यो। त्यसपछि सम्पूर्ण पार्टीहरू एक झिक्का भएर त्यसका विरुद्ध आन्दोलन गरे, जनताहरूले साथ दिए। त्यसपछि 62-63 को त्यो आन्दोलनले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्त चित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। 62-63 को निरङ्कुश राजतन्त्रले जुन खालको हरकत गरेको थियो त्यसका विरुद्ध पार्टीहरू अगाडि बढे, जनताले साथ दिए, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढे। त्यसपछि 62-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। अब भन्नुहोस्, तिनै पार्टीबाट जुन संविधानले प्रदत्त दिएको गरेको अधिकार प्रयोग गरेर त्यो पार्टीको छाता ओढेर त्यो पार्टीले दिएको चुनाव चिन्ह लिएर नेता कार्यकर्ताहरू उम्मेदवार बनेर जनसमक्ष पार्टीले भोट माग्दै जनताकोमा लिएर गयो। त्यसपछि हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीले भन्छ, तपाईहरूलाई हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनताको घर दैलोमा गयौँ। अब तपाईँले त्यो घोषणापत्र बमोजिम जनताको सेवा गर्नुपर्छ, त्यहाँभन्दा तलमाथि गर्ने तपाईँहरूलाई छुट छैन भन्छ पार्टीले। र जनता भन्छन् तपाईँहरूले घोषणापत्र लिएर हामीसँग के बाचा गर्न आउनुभएको थियो त्यो पुरा गर्नुहोस्, होइन भने अर्को पटक तपाईँ मात्र होइन तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ। त्यस कारणले हामीसँग गरेको बाचा पुरा गर्नुहोस्। जनताको कुरा पनि ठिक छ, पार्टीको कुरा पनि ठिक छ। अनि हामी एउटै पार्टीको भए त त्यो पार्टी मात्रै बस्थ्यौँ होला, त्यसबाट निर्वाचित जनप्रतिनिधि मात्रै बस्थ्यौँ होला। तर यहाँ त विभिन्न पार्टीहरू छौँ, ती पार्टीहरूका जनप्रतिनिधिहरू आज हामी पार्टीको नेता कार्यकर्ता भन्दा पनि हामी जनताको प्रतिनिधिको रूपमा हामी यहाँ छलफल गऱ्यौँ। त्यो छलफल गर्दै जाँदा आज हामी यी संशोधन प्रस्तावहरू तयार गर्ने अवस्थामा पुग्यौँ। र आजभन्दा केही दिन अगाडि हामी त्यो छलफलको निम्ति हामी अलिकति समय अपुग भयो। त्यो अपुग समय 1 घन्टा जति सारौँ न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ।
काहीँ कमेन्ट पनि गरेनौँ। तर मेयर साहबले केही छिनपछि 3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3 जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, अनि समाजवादीबाट ईश्वरमान डङ्गोल, अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6 जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62 63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो, तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो? र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला, बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो, तोडमोड गरेर होइन, जस्ताको तस्तै। फेरि पनि मैले दोहोऱ्याएँ। र हामी भन्न चाहन्छौँ अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ, अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनु भएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3 जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी 3टा पार्टीका 3जना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै हो, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ, तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ। र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कतै सार्यो। जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन मेरो साहब। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र म त भन्छु विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ, कारबाही होला, जे गर्नुपर्छ त्यहाँ होला। तर हामीले फ्याट्टै आफूलाई लागेको कुरो फ्याट्ट भनिहाल्दाखेरि भोलि त्यो मान्छेको पनि मन दुख्ला, आफूलाई पनि कता कता गिल्टी फिल होला। त्यस्तो गर्नुभन्दा आज बोलेर भोलि फिर्ता लिनुभन्दा बरु त्यसलाई नबोलिकन खामस खाएर अलिकति धैर्य गरेर चित्त नबुझेको कुरो कहिलेकाहीँ छुट्टै बसेर पनि सल्लाह गर्न सकिन्छ। जस्तै अस्ति यो नगरसभा चलिराख्दा साथीहरू खुरखुर बाहिर उठेर हिँड्नुभयो। अब हामी कसरी सम्हाल्न सकिन्छ, सम्हाल्ने कसरी त? एकपल्ट हामी तिनैजना मेयर साहबसँग बसेर एकछिनको लागि स्थगित गरौँ भनेर हामी त्यति रिक्वेस्ट गर्न आयौँ। हामीले कसैले पनि न अपशब्द बोल्यौँ, न अभद्र व्यवहार गऱ्यौँ, न कसैलाई उराल्ने काम गऱ्यौँ। हामीले के गर्यौँ? केही गरेका छैनौँ। त्यसकारण के ठानिदिनुपर्छ भने तिम्रो जस्तै मुटु मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी। धन्यवाद, नमस्कार।
काठमाडौँ महानगरपालिकाको नगरसभा 15औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस गरिमामय सभामा पाल्नुहुने सम्पूर्ण सम्मानित सदस्यज्यूहरू, महानगरका कर्मचारीहरू, पत्रकार मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु, जोजोलपा व्यक्त गर्न चाहन्छु। अघि धेरै कुरा छलफल गर्नुपर्ने, संशोधन गर्नुपर्ने, प्रश्न हुनुपर्ने कुराहरू हाम्रा नगर परिषदका नगरसभा सदस्य नवीन मानन्धरज्यूले कुरा राख्नुभयो, त्यस्तै परिषद सदस्य नवराज पराजुलीले राख्नुभयो। उहाँहरूको प्रस्तावलाई समर्थन गर्दै म अलिकति कुरा अगाडि राख्न चाहन्छु। हुन त यो परिषद महानगरको विषयमा हामी कुरा राख्ने यो परिषदभित्रै हो। यो परिषदभित्र व्यापक छलफल हुनुपर्छ। कसैले पनि छलफल रोक्नुपर्छ, कसैको भावनालाई चाहिँ चोट पुर्याउनुपर्छ, कसैको विचारलाई रोक्नुपर्छ, कसैले भनेको छैन, भन्नु पनि मिल्दैन। यो सार्वभौम, यो सभासद, यो सार्वभौम परिषद हो, सभा हो। त्यसकारण मलाई अलिकति अहिले पनि मनमा अलिकति धेरै गाह्रो भइरहेछ, तर यो व्यक्त गरिसकेपछि मलाई हलुका हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले यो कुरा यो गरिमामय सदनमा अथवा यो परिषदमा राख्नै पर्छ। धेरै कुराहरू आइसकेको छ र एउटा कुरा चाहिँ उठेको थियो, तीनजनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब, यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन। किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ, बन्द कोठामा हामी गर्दैनौँ।
हामी गर्छौँ, सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुन सक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गर्यौँ, तपाईँसँग के माग गर्यौँ अथवा अरूसँग के माग गर्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनिरहेको छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4जना सदस्य छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5जना वडा सदस्य 4जना, म 1जना 5जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि। हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित हैन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो तत्त्व हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन म सिकाउन पनि आएको होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामल खान्छौँ, तर कतिपय कुराहरू सिटामल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझ, झोले, अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ। तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपद? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षा जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस् तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ, म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ? त्यता त्यो सिस्टमले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसकारण हामी त्यो सिस्टमलाई फलोअप गर्नुपर्छ। अर्को कुरा, ल ठिक छ, त्यसमा चाहिँ 90 मिनट हुन्छ र चाहिँ 90 मिनट भित्र चाहिँ गोल गर्ने अवसर भनेको 4-5 मिनट मात्र आउँछ मेयर साहब। 4-5 मिनटभित्र हामीले त्यो अवसरलाई चुकायौँ भने हामी सफल हुँदैनौँ। हामी 5 वर्षभित्र हाम्रो चाहिँ अवसर भनेको 1-1.5 वर्ष मात्र हो त्यो काम गर्ने अवसर आउने। त्यसमा हामी सबै टिम मिलेर चाहिँ हामीले गोल गर्न सक्यौँ भने हामी अहिलेभन्दा पनि उचाइ धेरै महानगरको अगाडि बढ्छ, मेयरको नेतृत्व अगाडि बढ्छ, साथसाथै हामी पनि त्यो सँगसँगै छौँ भन्ने अनुभूति अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु। अब म एउटा चाहिँ के भन्दाखेरि बुँदागत रूपमा अघि साथीहरूले उठायौँ, हो हामी छलफल गरेकै हो, छलफल अगाडि यो चाहिँ हाम्रो जनता र सबै साथीभाइ अथवा चाहिँ होइन टोलका सबैले चाहिँ यो यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मेयर साहबलाई पनि दिए होला, सबैलाई दिए होला। त्यो दिए अनुसार चाहिँ हामी छलफल गर्दाखेरि बुढा नम्बर 39मा चाहिँ यहाँ कुरा चाहिँ आएको छ। 39मा हाँडीगाउँ गुरु योजना तथा लिच्छवीकालीन हाँडीगाउँ पूर्ण विकास गर्नेछ, हाँडीगाउँ विधि सम्पदा क्षेत्र रूपमा सूचीकृत गर्न प्रस्ताव गर्नेछ, बृहत बसन्तपुर गुरु योजना तथा
मेयर साहब, सबभन्दा पहिल्यै मैले यहाँबाट सुरु गरेँ। हाम्रो 16 नम्बर वडामा औद्योगिक क्षेत्र छ मेयर साहब। त्यो औद्योगिक क्षेत्र यस्तो छ कि अस्तव्यस्तै नै छ मेयर साहब। त्यहाँ हामीले देखेको त औद्योगिक क्षेत्र भनेको त त्यहाँबाट उत्पादन गरेर अन्त लाने हो नि मेयर साहब। त्यहाँ अन्तबाट गाडी लिएर त्यहाँ गाडी बेचिन्छ, अन्तबाट ग्यास ल्याएर ग्यास भरेर त्यहाँबाट अन्त पठाइन्छ मेयर साहब। त्यहाँ हामी एकपालि हजुरकै निर्देशनमा हामी त्यहाँ एक ठाउँमा कोका कोलामा निरीक्षण गर्न पनि गएका थियौँ। त्यहाँ हामीलाई विभिन्न किसिमको अवरोध भयो। यहाँले पनि युट्युबमा पक्कै हेर्नुभयो होला, किन युट्युब त अलिक प्रयोग बढी हुन्छ मेयर साहब, पक्कै हेर्नुभयो। त्यसलाई पछि पनि फेरि अहिले निरन्तर दिने हो कि भन्ने कुरा आएको थियो मेयर साहब। त्यहाँबाट पछि हामीले फेरि त्यहाँ पनि अनुगमन गर्न हामीले पाइएन। यही सिलसिलामा मैले 16 नम्बर वडाको विपद व्यवस्थापनको संयोजक पनि हो मेयर साहब। मैले त्यहाँ एकपालि मिटिङ राख्न पर्यो, तपाईँको यहाँ धेरै जोखिम छ, विपद व्यवस्थापनको यहाँ एउटा डिम्मु राख्न पर्यो, हाम्रो यहाँ बारुण यन्त्र पनि यहीँ छ, उहाँको साथीहरूले एकपालि हामीले तपाईँहरूलाई चाहिँ डिम्मु देखाउँछौँ भने मेयर साहब। मैले मिटिङ राख्दाखेरि हुन्छ भन्नुभयो। जुन मिति हामीले तयार गरेका थियौँ त्यो मितिमा उहाँहरूले चाहिँ हामी ठाउँ दिन उपलब्ध गर्न सक्दैनौँ भनेर जवाफ आयो मेयर साहब। हाम्रो वडामा छ, अव्यवस्थित छ, त्यसलाई तिमीलाई हामी सुरक्षा दिन्छौँ, एकपालि हामीले तिमीलाई डिम्मु देखाउँछौँ भन्दाखेरि पनि हामीले त्यहाँ दिइँदैन मेयर साहब। र त्यहाँ संरक्षण यस्तो बनिया छ, र त्यहाँको संरक्षण बनाउँदाखेरि महानगरपालिकाको स्वीकृति पनि चाहिँदैन भन्छ मेयर साहब। यो के हो? पहिला त चाहिएन भने मेयर साहबको अहिले आइसकेपछि त त्यसलाई अलिकति नियन्त्रण हुन्थ्यो कि जस्तो लाग्छ मेयर साहब, तर पनि भएन। यही सिलसिलामा त्यहीँ अहिले एउटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पको नजिकै एउटा यस्तो बिल्डिङ बनाइयो, त्यहाँ ओइलिङ गर्दाखेरि झिरिझिरी आवाज आयो। म वडा आउँदै थिएँ, म गएँ त्यहाँ भनेँ, तर म चाहिँ उसको अफिसमा गएँ, व्यवस्थापन अफिसको गएँ, तिमीहरूले के गरेको, त्यहीँ पेट्रोल पम्प नजिक छ, त्यहीँ तिमीहरूले ओइलिङ गरिरहेछौ भन्दाखेरि उसले के भने त्यो त्यहीँ नजिकै पेट्रोल पम्पनिर उभिएर नै चुरोट खान्छन् कि खान्छन् नि, त्यसलाई तपाईँले निरीक्षण गर्नु सक्नुहुन्छ भनेर जवाफ दिएको अवस्था छ मेयर साहब। त्यस कारण त्यहाँ संरक्षण बनाउँदाखेरि महानगरपालिकालाई केही पनि तिर्नु पर्दैन अरे। अब त्यहाँ व्यवसाय धेरै छन्, तर व्यवसाय दर्ता गर्न उहाँहरू आउनुहुन्न, व्यवसाय पनि दर्ता पनि हामी तपाईँको वडामा गर्ने होइन भनिन्छ मेयर साहब। यो विषयमा एकपालि के हो मेयर साहबको एकदम ध्यान आकर्षण गरे मेयर साहब। अर्को कुरो बालाजु 22 धारा, 22 धारा अस्तव्यस्तै नै छ, किनभने तपाईँहरूको दुई चारवटा हामीले कार्यपालिकाको मिटिङ पनि त्यहाँ बस्यौँ र मेयर साहबभन्दा पहिल्यै योभन्दा पहिले पनि एउटा स्विमिङ पुल थियो मेयर साहब। अहिले स्विमिङ पुल त्यहाँ अस्तव्यस्तै भएको छ। अब मेरो घरमा बुहारीले सोध्नु काहीँ काहीँ स्कुल बिदा भयो बेला होइन, त्यहाँ स्विमिङ पुल कहाँ छ बुवा, यी बच्चाहरू आज स्विमिङ गर्न जान्छु भनेका छन्, हामीले कहाँ लाने होला भन्दाखेरि मलाई मुटु सरङ्ग हुन्छ मेयर साहब। त्योभन्दा पहिले हामीले महानगरपालिकाले सञ्चालन गरेको स्विमिङ पुल थियो। अहिले मैले गौरवसँग भन्न पाउँथेँ कि यो स्विमिङ पुल छ नि, महानगरको स्विमिङ पुल छ नि, त्यहाँ गएर जाऊ न भन्दाखेरि अहिले त्यो अवस्था छैन मेयर साहब। अहिले विभिन्न सरकारी स्कुलको अथवा प्राइभेट मा स्विमिङ पुलमा जानुपर्ने अवस्था छ। त्यो मेयर साहब के हो त्यो सुन्दाखेरि चाहिँ म्याद थपिएको थपै छ अरे, ठेकदारको लापरवाही हो कि महानगरको लापरवाही हो कि अहिलेसम्म सकिएको समयमा नठकिए नसिद्धिएको अवस्था छ मेयर साहब। अब अर्को कुरो त्यहाँ बिहान हामीले देख्छौँ, बिहान अहिले त जुममा बिहानको ब्याडमिन्टन खेल्ने यसै आए उ गर्ने छ। त्यहाँ मेयर साहब टोइलेटको साह्रै अस्तव्यस्त छ। अस्ति 16मा डेलिगेसन आउनुभयो साथीहरू, कमसेकम त्यहाँ भएको टोइलेटको लागि ढोका बनाइदिनुहोस् न। पिकनिकको पनि छ हाम्रो त्यहाँ रिसोर्ट छ, पिकनिकको पनि अब उ छ, त्यहाँ हामीले त्यो टोइलेटको व्यवस्था गर्न सकेका छैनौँ मेयर साहब। त्यस्ता पनि अलिकति ध्यान जाओस् कि मेयर साहब। अर्को कुरो हाम्रो त्यहीँ नजिकै एउटा तारकेश्वर धाम छ, त्यसलाई चाहिँ हामी गुम्बा भनेर चिन्दछौँ। त्यहाँ चाहिँ अहिले त्यहीँ नजिकै हाम्रो अहिले 5-6 15-16 रोपनी जग्गा सर्वजानी भनेर हामीले भनेका छौँ। त्यो हाम्रो 16 नम्बर वडामै पर्छ। त्यहाँको अहिले तारकेश्वर धामको व्यवस्थापन समितिले चलाइरहेको छ मेयर साहब। त्यसमा पनि अहिले महानगरपालिकाले त्यो तारकेश्वर धाम महानगरपालिका अन्तर्गत ल्याइयोस्। त्यो अहिले भइरहेको समिति छ, त्यो समिति चाहिँ डिलेस नभइन्जेलसम्म वडा नम्बर 16ले अथवा महानगरपालिकाको एउटा पदेन सदस्य रहने गरी एउटा चाहिँ व्यवस्था होस् र त्यहाँको भएको एकदम राम्रो काम गरिरहेको छ त्यसले। अन्त हामीले चाहिँ मर्दाखेरि क्रियाहरू बस्नेखेरि 17-18वटा चाहिँ कोठा छन्, त्यो कोठा नि अलिक अस्तव्यस्त छ, त्यसलाई पनि हामीले अहिले व्यवस्थित बनाइयोस्। अब अर्को कुरो मेयर साहब, यो हामीले अहिले यो घरको सम्पन्न लिँदाखेरि 75 सालसम्मको मात्रै हामीले सम्पन्न लिने गरेका छौँ।
तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गर्नेछ भनेर यहाँ भनिएको छ। त्यसमा चाहिँ वृहत बसन्तपुरको गुरु योजना भनेको क्षेत्र कहाँसम्म हो, अहिलेको चाहिँ जुन हो कि अथवा त्यसलाई कहाँसम्म पुर्याउने भन्ने चाहिँ अस्पष्ट। नीति त ठिक छ, आउने कुरा त आफ्नो ठाउँ होला। निःशुल्क रूपमा चाहिँ योलाई चाहिँ अगाडि बढाउन पाऊँ र चाहिँ ठिक छ निजी क्षेत्रलाई नै काम दिउँ, तर त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ हामी महानगरबाटै दिउँ न मेयर साहब। यो एउटा चाहिँ उदाहरणीय काम पनि हुन्छ। यो नेपाल सरकारको त्यो जालोमा पनि हामी फस्नु पर्दैन। किन भन्दाखेरि नेपाल सरकार जुन नेपकेस आएको छ त्यो त्यो घरको शुल्कको चाहिँ शुल्कलाई हेरेर त्यो चाहिँ के भन्दाखेरि गिड्डी आँखा हेरेर शुल्कलाई त्यो कन्सेप्ट आएको छ। त्यसकारण फोहोरमा एउटा चाहिँ हामीले चाहिँ निःशुल्क चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो निःशुल्क होस् भन्ने चाहिँ हामीले प्रस्ताव गरेँ। अर्को चाहिँ बुँदा 61 मा एकल सेवा केन्द्र पूर्ण रूपमा सञ्चालन ल्याई वडा तहसम्म पुर्याइन्छ। महानगरको आवश्यकता सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई दैनिक 16 घन्टासम्म र अन्य सेवालाई 12 घन्टासम्म सञ्चालन गरिनेछ।
यो आर्थिक विकास क्षेत्रसँग सम्बन्धित 1 नम्बर बुँदामा कम्तीमा 20 को सट्टा 10 जनालाई त्यो 20 जनालाई रोजगारी दिने ठुलो कम्पनीले लगानी गर्दाखेरि धेरै नै लगानी गर्नुपर्छ। अब यो ठुलोलाई मात्र चैन, सानालाई चाहिँ बेचैन हुने तरिकाको यो चाहिँ देखिएको छ। 20 जनालाई रोजगारी दिने कम्पनी कमसेकम 1 करोडभन्दा माथि लगानी हुनुपर्छ। कमसेकम 1 लाख रुपियाँ लगानी गरेर खोल्ने चिया पसलहरूको सम्बन्धमा उहाँहरूलाई कर छुट दिने व्यवस्था होस्। साना साना रोजगारलाई हामीले उत्थान गर्न सक्यौँ भने काठमाडौँ महानगरपालिकामा साना व्यवसाय गरेर बाँच्न सक्ने अधिकार पनि उहाँहरूले पाउनुपर्छ। यो कमा संशोधन गरेर 1 लाख रुपियाँसम्म व्यवसाय कसैले दर्ता गर्छ भने उहाँहरूलाई नै छुट होस् 3 वर्षको लागि भन्ने प्रस्ताव राख्न चाहन्छु। सार्वजनिक शौचालयको विषयमा तपाईँको यो स्कुलहरूमा चाहिँ नि विशेष पहल गर्नुपर्ने जरुरी छ। मैले यो पहिलो नगरसभामा पनि यहाँ राखेको थिएँ। महानगरपालिकाभित्र अहिले पनि टोयलेट खोज्न जानु पर्दैन, पहिलो पनि राखेको थिएँ मैले यहाँ। टोयलेट कहाँ छ भनेर पहिले थाहा हुन्छ बास्नाले। त्यो सुधार कहिले हुन्छ त नगरपालिकाभित्रै? अनि हामी स्कुलको सुधारको कुरा गर्दैछौँ, कहिले हुन्छ स्कुलको सुधार? त्यस कारणले स्कुलमा सुधार गर्ने हो भने त्यहाँ अध्ययनरत विद्यार्थी र शिक्षकहरूलाई नै सरसफाइको लागि एउटा टिम बनाएर अभिप्रेरणा जागरण कार्यक्रम चलाएर उहाँहरूले नै सफा गरे मात्र त्यो सफा हुन्छ, नत्र सार्वजनिक टोयलेट यो शौचालय कहिले पनि सफा हुन सक्ने आधार कुनै पनि देख्दिनँ। त्यसै गरी हाम्रो एउटा यो राष्ट्रिय आविष्कार केन्द्र जो महावीर पुनले सञ्चालन गरिरहनु भएको छ, महावीर पुनलाई सरकारले त्यो राष्ट्रिय आविष्कार केन्द्र मार्फत जुन यो कृषि औजार उद्योग हस्तान्तरण गरिसकेको अवस्था छ। कृषि औजार उद्योगमा चाहिँ नि हाम्रो जनताले जसरी सेवा दिनको लागि काम गर्नको लागि उहाँहरू सिक्न जानुहुन्छ, त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले किताब बेचेर चाहिँ नि आफ्नो जीवनको बारेको किताब बेचेर चाहिँ नि 7 करोड रुपियाँ जम्मा गरिसक्नु भएको भन्ने एउटा दस्तावेज आएको छ बजारमा। उहाँलाई 17 करोड रुपियाँ अरू चाहिनेछ। 17 करोड रुपियाँ यो महानगरपालिकाले कुनै विधि कार्यविधि बनाएर उहाँलाई दियो भने कृषि औजार कारखाना चल्न सक्ने अवस्थामा छ। के हामीले एउटा कुनै कार्यविधि बनाएर कृषि औजार कारखानालाई चलायमान बनाएर चाहिँ नि एउटा उद्योग स्थापना गर्न महावीर काठमाडौँ महानगरपालिकाले सक्दैन र त्यो प्रस्ताव पनि संशोधनमा राखेर एउटा प्रस्ताव चाहिँ राख्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को फोहोरको विषय छ। फोहोरको विषयमा हामी बिहान उठेर मर्निङ वाक गर्ने, डुल्ने एउटा वर्ग काठमाडौँमा धेरै नै छौँ। बिहान उठ्छौँ हामी, डुल्छौँ, घुम्छौँ। काठमाडौँ महानगरपालिकाको पुराना थोत्रा 20 वर्ष अगाडिको ट्र्याक्टरहरूले बिहान धुवाँ उडाउँदै फोहोर बोक्दै हिँड्छन्, सास फेर्न पनि गाह्रो हुन्छ। त्यस कारणले त्यस्ता ट्र्याक्टरहरूलाई विस्थापन गरेर नयाँ किसिमको गाडीहरू खरिद गरेर काठमाडौँलाई स्वच्छ बनाउनलाई हामी चाहिँ नि अभियान चालिरहेछौँ। बिहान 6 बजे 5 बजे नै धुवाँको मुस्लो छोडेर ट्र्याक्टरहरू दौडिन्छ। यसलाई पनि प्रतिस्थापन गरेर नयाँ गाडीहरू ल्याउने हो कि कसरी गर्ने हो, यो एउटा चाहिँ नि गर्न जरुरी देखिन्छ।
उपस्थित सबैमा नमस्कार। आज काठमाडौँ महानगरपालिकाको 15औं अधिवेशन यो नगर परिषदमा यसरी बसिरहँदाखेरि आजको दिन साँच्चै हाम्रो 2 वर्ष कार्यकालको फर्केर हेर्ने दिन हो, समीक्षा गर्ने दिन हो र मूल्याङ्कन गर्ने दिन हो। हिजो हामी कहाँबाट आयौँ, कहाँ पुग्यौँ र भोलि कहाँ पुग्ने भन्ने कुरा गन्तव्य निर्धारण गर्ने पनि दिन हो। केही कुराहरू यो विषयमा मेरा अग्रज दाजुहरू जो यही संस्थामा तीन तीन पल्ट निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले हामी 160 जना नगर परिषदका सदस्यहरूको भाव, माग र कुराहरू राखिसक्नु भएको छ। म त्यसैमा दोहोऱ्याएर भन्न चाहन्न र केही कुराहरू डेटा र फिगरमा आइसकेको छ।
तर छुटेको कुरा हामीले यो 2 वर्षमा केही कुराहरूमा हामी सफल भयौँ, केही कुराहरूमा असफल भयौँ, केही राम्रा काम गऱ्यौँ, केही नराम्रा काम गऱ्यौँ र नराम्रा कामहरू गल्तीहरूबाट हामीले सिक्नुपर्छ। गल्ती गुरु मानेर हामी हिँड्न सक्यौँ भने पक्कै पनि अर्कोपल्ट हामी सफल भइन्छ भन्ने कुरा मनन गर्दै म के कुरा निवेदन गर्न चाहन्छु भन्दाखेरि हिजोको 2 वर्षको कार्यकालमा हाम्रो बजेटको खर्चको अनुपात निकै कम छ, दुःखलाग्दो छ र लगभग 30% को हाराहारीमा जुन हाम्रो खर्च भइरहेछ त्यो अरू महानगर र पालिकाहरूको तुलना गर्दाखेरि बहुत कम छ। त्यो भएको कारणले यो किन भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने र छानबिन गऱ्यौँ भने मलाई लागेको कुरा हाम्रो कार्यशैलीमा विकास निर्माणको काममा हामीले सेवा सुविधाहरू विस्तार गर्दाखेरि आजभोलि डेभलपमेन्ट स्टडिजमा पार्टिसिपेटरीको कुरा आउँछ, बटम र टपको कुरा आउँछ। त्यो कुरामा हामी चुक्यौँ कि कतै संवादमा हामी पछि पऱ्यौँ कि छलफल गर्नबाट हामी पछि पऱ्यौँ कि यस्ता कुराहरू विकासका सूत्रहरूबाट हामी इग्नोर गऱ्यौँ कि भन्ने कुरा पनि हामीले अबको वर्षहरूमा आत्मसात गऱ्यौँ भने पक्कै पनि त्यो विकासको खर्चको अङ्क पक्कै बढ्छ होला। भोलिका दिनहरूमा हामीले सहभागितामूलक संवाद र छलफलबाट यदि हामी विकासको कार्यशैली अपनायौँ भने पक्कै पनि हामी गन्तव्यमा पुग्छौँ होला। केही यस्ता घटनाक्रमहरूले सिक्नै पर्छ। द्वन्द्वबाट जित्ने प्रयासबाट हामी सफल भइँदैन। जित्नको लागि मात्र र अरूले पछि पार्नको लागि मात्र विकास गर्न खोज्दाखेरि त्यो विकासको परिणाम असल हुँदैन। र यति कुरा राख्दै म अर्को सन्दर्भमा भर्खरै थुप्रै साथीहरूले आफ्नो राजनीतिक परिचयसहित आफ्नो दलको आबद्धतासहित कुरा राख्नु भएको छ। त्यही कुरासँग जोडिएर म पनि आफ्नो गौरवमय पार्टी नेकपा एमालेको सदस्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म विगतमा यो सामाजिक र राजनीतिक आन्दोलनमा लाग्नु अगाडि मेरो लागि प्रेरणा एउटा घटनाक्रम छ। 2042 सालमा न्हू नयाँ भिन्तुना भन्ने त्यो जुलुसमा जाँदाखेरि मैले प्रहरीको लाठी खाएँ।